यति धेरै। भुइँमै घाँससम्म छोइएर सबै काट्ने हो। त्यता कता काटेकै छैन मैले त।
किन नकाटेर?
के थाहा त, म त त्यो माथि माथि मात्रै
त्यो भुइँमा छोएको पनि काट्दै क्या, टुप्पा काट्दै। अनि त्यसपछि त्यो माथि अब भएको त्यो धेरै छ भने त्यो मुनाहरू पनि सबै सर्लक्क ड्याङबाट क्लियर गर्दै जाएको, एक ठाउँबाट क्लियर गरिदिएको पो सजिलो हुन्छ त।
होइन, त्यताको त सबै माथिको त फालेको हो कि, त्यो तलको चाहिँ काटेको छैन, तलको हो कि।
यहाँबाट एउटा ड्याङ क्लियर गरिदिएको छ भने एउटा ड्याङ सिद्धिन्छ, अर्कोमा पुग्यो। अब बिच बिचमा छिरेपछि त कुन गर्यो कुन गर्यो नि थाहा नै हुन्न। के के हो? के के हो? हो, त्यो लामोको कि अनि माथि माथि गएको पनि माथि, अब माथि यस्तो ठड्डे नि तिनीहरूको पनि टुप्पा काटिदिनु पर्छ। अझ भेट्दैछ, भेट्दैछ, भेट्दिनु। धेरै नकाट्ने, थोरै थोरै काट्नु यहाँको हो। यत्रो वर्ष भइसक्यो, अब त सबै कुरा आइसक्यो होला त्यहाँ। हँ? के अझै पनि कन्फ्युज छेस्?
होइन, यो टुप्पाहरू काट्ने थाहा थियो, माथि माथि गएको चाहिँ काट्ने छैन, त्यो थाहा छैन। भन्दै थाहा भएन।
मभन्दा धेरै घर त हुन्छ, तैँले त यसो गर्ने सब।
तपाईँले आएर गरिदिनुहुन्छ नि, मैले त जान्छु नि।
म सधैँ आउँछु भन्ने क्या हुन्छ। पखै। अझै उता हेर्दा। हो, त्यहाँ हेर्न डबल छ नि।
यिनीहरू?
हो, त्यो एउटा मात्र राख्ने कि, अब त्यसमा डबल आयो भने। सानो चाहिँ फाल्ने, ठुलो राख्ने। अब हेर्न अब कुन ठुलो छ त्यहाँ। अब यहाँ पख, म हेरिदिन्छु।
सानो राख्ने कि ठुलो?
हँ? ठुलो राख्ने, सानो चाहिँ फाल्ने कि? हो।
यो त यसमा नि छ नि दुईटा, एउटा फालिदिने यसको नि।
अँ, त्यो हो, त्यसको एउटा फाल्ने कि। अब सानो चाहिँ फाल, ठुलो चाहिँ ठुलो भएको चाहिँ राख्ने।
यसको माथिबाट हाँगामा छैन नि, दुईटा राख्ने होला अन्त।
अँ, एउटा राख्ने हो, सानो चाहिँ फालिदियो। आयो अब दिमागमा। यसलाई अलि लामो भएपछि बाँध्नुपर्छ होला। के टोला त अब गर्न त, अब त थाहा भयो त। मुढालाई मुढा माथि चढेको।
उल्टिन्छ है त, माथि काट्नु तर उल्टिनु पनि लडिन्छ।
मभन्दा अग्ली छ, त्यही भेटिदिनुहोस्, मैले भेट्छु।
यत्तिका त काट्नु पर्दैन है?
पर्दैन।
यो दुइटै मुना फालिदिउँ?
एउटै पनि पला हो त्यो? माथि गएको पनि पला हो कि तल गएको?
ऊ यहाँबाट एउटा मुना पला माथि गएर।
हो, त्यो तलको फालिदिउँ।
दुइटै?
अँ।
कुन हो त्यसको भन्नु होइन?
त्यसकै भनेको।
अनि यसको त छ, त्यही हो, दुई दुईवटा हुँदा छैन।
छोडिदिन्छ दुइटा हो। बेलुका पानी हाल्यो होइन?
यो यहाँ, यो यत्तिको छ नि, अनि यसको नजिकै दुईवटा खाने एकै ठाउँमा फाल्ने कि
अँ, एउटा ठुलो चाहिँ राख अनि सानो। त्यही हाँगामा भएको कि अर्कोमा?
यसैमा हो का?
हो,
एकै ठाउँमा खानु का दुईवटा, एउटा यति तल, एउटा यति माथि।
एउटा चाहिँ सानो चाहिँ।
भनेपछि एकै ठाउँमा भएको दुईवटा त फालिदिनु पर्यो होइन सबै यहाँबाट?
अँ, हो।
यतिका त पर्दैन नि।
अँ, पर्दैन त।
कुन्तीले भात खायो कि क्यारे?
मम्मीले खुवाउँदै हुनुहुन्थ्यो।
माथि माथि त छैनन् कि, यताको त अघि नै काटेको मैले हेरेर।
हो, त्यही लास्टकोमा हेर्दा त्यहाँ माथि कति धेरै छ, त्यहाँ एउटै हाँगोमा छ कि छैन त्यहाँ हेर।
यिनीहरू?
अँ, एउटै हाँगोमा धेरै छ भने फाल, नत्र भने पर्दैन।
यत्तिकै एउटै हाँगोमा दुईवटा भएको त फाल्दैन होला नि।
छोडिदियो।
त्यो दुई दुईवटा नै छ क्या यहाँ त।
अरे यो ड्याङको त के भयो? युरिया हालेको होइन र?
कहाँ हालेको र, मल मात्रै हालेको।
पहेँलो भयो नि त। पानी नलगाएको पनि धेरै भइसक्यो।
पानी त परेको त्यही अस्ति एक दुई
त्यो सानो पानी भिज्दैन भने पानी यही माथि त भिजेको थिएन अब।
त्यसपछि नै हालेको नि त। यिनीहरू एउटा काट्थ्यौँ होइन?
अँ, सानो चाहिँ काट्दो। हो, त्यो अब त्यो भुइँ छुन लागेको चाहिँ हो, त्यहाँ माथिबाट हो, त्यो त्यहाँबाट काट। त्यहीँ फालेर घाँस काट्न अप्ठ्यारो हुन्छ होला। एक त्यहाँ सब
जतासुकै खाने हो, त्यो एकैचोटि सँगाल्ने हो।
एकै त्यहाँ क्रेट ल्याउने, क्रेटमा काट्दै राख्दै गर्ने कि दोहोर डबल काम हुन्न नि त अनि।
एउटा एउटा पलाउँछ नि कति। अनि म त पला खाइन होला, खासै होला भनेर मैले किन हाल्नु?
क्रेटमा राखेपछि एकैचोटि हुन्छ। अब फेरि घाँस काट्ने बेला त्यो फाल्न अर्को डबल काम हुन्न त।
यत्तिकै त पर्दैन होइन? हरियो त यता पनि छन् क्या त्यस्ता त पलाएका त।
त्यो हेरेर हेरेर काट्न त। अब म आउनु सक्दिनँ त्यहाँ।
होइन, पर्दैन।
म यहीँबाट हेरिदिन्छु, जुम गरेर हेर्दै भनिदिन्छु, त्यही अनुसार काट।